संघीयतापछि प्रदेशको अस्थायी राजधानी बुटवललाई घोषणा गरेसँगै र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामले गति लिएपछि लुम्बिनीलाई केन्द्र मानेर बुद्ध सर्किट आसपासमा होटल सञ्चालन गरी होड नै चलेको छ। बुद्ध जन्मस्थल लुम्बिनीबाट जम्मा 20 किलोमिटर पूर्व भैरहवामा रहेको होटल पौवाले 3 वर्षदेखि सेवा सञ्चालन गरिरहेको छ। लुम्बिनी घुम्न आउने तर लुम्बिनीमा बस्न नचाहने आन्तरिक पर्यटकलाई भैरहवामा आकर्षित गर्ने उद्देश्यले पौवा हस्पिटालिटी सञ्चालन भइरहेको छ। पौवाले बुद्ध सर्किटको भ्रमण सकेर बुटवल फर्किन चाहनेहरूका लागि बुटवलमा समेत सेवा सुरु गरेको छ। बुटवल चौराहाबाट करिब 2 किलोमिटर दक्षिण यो कुटीमा 35 रुमको सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, ब्यान्क्वेट, सेमिनार हल सहितको हस्पिटालिटी सुरु हुन थालेको हो। यस्तै पाल्पाको सुन्दर दृश्य आलोकन सहित रानीमहल घुमेर तानसेनमा रहेको पौवा इनमा पर्यटकलाई आकर्षित गर्न अन्तिम तयारी भइरहेको पौवाले जनाएको छ। प्रदेश 5 को मुख्य पर्यटकीय केन्द्रकै रूपमा विकसित हुँदै गएको गुल्मीको रेसुङ्गामा समेत पौवाले हस्पिटालिटी सेवा दिन लागेको होटल पौवाका अध्यक्ष दुर्गाप्रसाद भण्डारीले बताउँछन्। पौवाले रेसुङ्गा नगरपालिकाको स्वामित्वमा रहेको 30 रोपनी जग्गामा अन्तर्राष्ट्रिय स्तरको रिसोर्ट सञ्चालन गर्ने गरी हालै सम्झौता गरिसकेको छ। रेसुङ्गाको पौवा रिसोर्टमा बसेपछि अर्घाखाँचीको बाटो हुँदै सुप्पा देउराली दर्शन गरेर बुटवल फर्किन चाहने पर्यटकले कपिलवस्तुको गोरुसिंगेमा समेत पौवाकै सेवा पाउन सक्छन्। प्युठानको स्वर्गद्वारीको दर्शनपछि पौवाकै भालुवाङको रिसोर्टमा समेत धार्मिक तथा आन्तरिक पर्यटकका लागि सेवा प्रदान गर्ने होटल पौवाका अध्यक्ष दुर्गाप्रसाद भण्डारीले जिकिर गर्छन्।
हामीले के भने भैरवा आएको जो पर्यटकहरू छन् पाल्पा हुँदै रुरु भएर तमघास लिएर गएपछि तमघासबाट फेरि फर्केर हामी सुपा देउराली हुँदै गोरुसिंहे ल्याएर गोरुसिंहेबाट फेरि भालुमाङ गएर त्यसपछि स्वर्गद्वारी पुर्याउने हाम्रो लक्ष्य हुन्छ। ती सबै ठाउँहरूमा हाम्रै सर्कट मार्फत पर्यटकहरू जाउन् कि ती सेन्टरमा पर्यटकहरूलाई सुविधा होस् भनेर पनि हामीले भैरवा आएको क्लाइन्ट सबै ठाउँमा पौवा छिर्दै उहाँसम्म पुग्नुहुनेछ र हामीले त्यसलाई उहाँहरूलाई यी ठाउँमा छौँ भनेर पनि हामीले चिनाउने प्रयत्न पनि गर्दैछौँ।
त्यसो त प्रदेश 5 र कर्णाली प्रदेशको सम्बन्ध जोड्ने गरी गत वर्षदेखि पौवाले कर्णाली प्रदेशको जुम्लामा आफ्नो सेवा विस्तार गरिसकेको छ। स्थापना भएको 3 वर्षको बीचमा पौवाले 8वटा शाखा विस्तार गरिसकेको प्रबन्ध निर्देशक विष्णु गेवाली बताउँछन्।
8वटा शाखा विस्तार भइसकेको छ र अब तुरुन्तै अर्को एउटा शाखा थप हुँदैछ। त्यो शाखा भनेको गुल्मीको पर्यटकीय स्थल जुन नेपालकै एउटा रुरु रेसुङ्गा भनेको एउटा नाम छ, त्यसै अन्तर्गत रेसुङ्गामा चाहिँ फेरि एउटा चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ। तत्काल हामी 15 दिन जति भयो त्यो सहित गरेर हामी अहिले चाहिँ 9वटा शाखा चाहिँ सुरु गर्न लागिरहेका छौँ र 8वटा शाखामा अब पाल्पा अरू सबै शाखाहरू चाहिँ अपडेट भइसकेको छ र पाल्पामा अब यहीँ मङ्सिर 1 गते अब भएन भने पनि मङ्सिर 15 गतेसम्म पाल्पा पनि सुरुवात हुनेछ। र
नेपाल सरकारको भ्रमण वर्ष र प्रदेश सरकारको लुम्बिनी भ्रमण वर्ष सफल बनाउन बुद्ध सर्किट अन्तर्गत रूपन्देही र कपिलवस्तुमा मात्र 3वटा, पाल्पामा 1वटा, गुल्मीमा 1वटा र दाङमा 2वटा शाखाबाट नेपालीपनको सेवा प्रदान गरिने पौवाले दावी गरेको छ। अब मुगुको छिट्टै मुगुको रारामा पनि होटल सञ्चालन गर्ने ग्रुपको लक्ष्य रहेको अध्यक्ष भण्डारीले जानकारी दिनुभयो।
भ्रमण वर्ष 2020लाई मध्यनजर राखेर 5 नम्बर प्रदेशमा फोकस गर्न खोजिरहेका छौँ। पर्यटकहरू धेरैभन्दा धेरै कसरी भित्राउन सकिन्छ त्यसको लागि पनि हामीले पौवाले नेपाल सरकारसित सहकार्य गरेर पनि सहयोग गर्न तयार छ र हामी सहयोग पनि गर्छौँ र धेरै ठाउँहरूमा हामीले त्यस्तो पर्यटकीय ठाउँहरूमा पौवालाई विस्तार गर्दै लैजाने हाम्रो योजना पनि छ।
नेपालमा होटल सञ्चालनमा पश्चिमा हस्पिटालिटी, इन्डियन र चाइनिज हस्पिटालिटीको करिब एकलौटी वर्चस्व रहेको बेला पौवाले नेपाली हस्पिटालिटीलाई स्थापित प्रदान गर्ने दावी गरेको छ। पौवामा पुग्ने ग्राहकले आतिथ्यतादेखि खानपान, बसाई र वातावरण समेत नेपालीपनको पाउने पौवा ग्रुपको दावी छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचारी, बुटवल।